श्री परमात्मने नमः। श्री गुरुचरणकमलेभ्यो नमः। हामीहरूले अघिल्लो कथामा श्रीमद्भागवतको महात्म्य, जसलाई महत्त्व बताइएको छ, महात्म्य र महत्त्वमा केही पनि फरक छैन, यो पर्यायवाची शब्द हुन्। पद्म पुराणबाट उल्लेखित प्रथम अध्यायको कथालाई हामीहरूले श्रवण गर्यौँ। द्वितीय अध्यायमा भगवान नारद भक्ति देवीलाई सम्झाउँदै भन्नुहुन्छ, वृथा खेदयसे बाले अहो चिन्तातुरा कथं श्रीकृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यति। श्रीकृष्ण चरणाम्भोज स्मर दुःखं गमिष्यति। हे भक्ति, हे देवी, तिमी चिन्ता नगर, बेकारमा तिमी खेद प्रकट नगर, चिन्ता नलेऊ, भगवान श्री कृष्णको चरणको स्मरण गर, तिम्रो चिन्ता दूर भएर जानेछ, भगवानले कल्याण गर्नुहुनेछ। किनभने जब द्रौपदीलाई कौरवहरूद्वारा सङ्कट पर्यो, चीरहरण गर्यो दुशासनले, तब द्रौपदीले दुवै हात माथि गरेर के भनिन् भने, हे कृष्ण द्वारिका वासीन क्वासि क्वासि महाभुज कौरवे परिभूतं मां किं न पश्यसि केशवः। हे कृष्ण, हे द्वारिकावासी, यो दुशासनले मेरो चीरहरण गर्दैछ, मेरो साडी तान्दैछ, यो बलशालीको अगाडि मेरो केही पनि लागेन, म यसरी निहत्था भइरहेको छु, म दुखी छु, के तिमीले यो देखेको छैनौ भनेर यसरी भगवानलाई पुकार्दाखेरि भगवानले वस्त्रावतार लिएर द्रौपदीको लाज रक्षा गर्नुभयो। जब गोपिनीहरूलाई कष्ट पर्यो तब भगवानको पुकार गर्दा फेरि भगवानले उनीहरूको रक्षा गर्नुभयो। तिमी त झन् त्वं तु भक्ति प्रिया तस्य, तिमी त्यसै पनि भगवानको अत्यन्त प्रिया भक्ति हौ, त्यसकारणले खेद प्रकट नगर। यसरी सम्झाउँदै हुनुहुन्छ नारदजी महाराज। चिन्ता मुञ्च, चिन्तालाई तिमी त्याग, उपाय म खोज्दछु, किनभने चिता चिन्ता समाख्याता तस्मात् चिन्ता गरीयसी। यो चिता र चिन्ता शब्दमा समान अक्षरहरू छन्, तर पनि यो चिन्ता गरिमायुक्त छ। किनभने चिता दहति निर्जीवम, चिताले केवल निर्जीव पदार्थलाई जलाउने गर्दछ, तर चिन्ताले जीवयुतम तनु, जीवले युक्त भएको शरीरलाई जलाइदिन्छ चिन्ताले। त्यसकारणले चिन्ता त्याग, उपाय म खोज्दछु भनेर नारदजी बताउनुहुन्छ। नारदजी भन्नुहुन्छ, तस्मिन् त्वां स्थापयिष्यामि गेहे गेहे जने जने, यो कलियुगमा म तिमीलाई प्रत्येक घर घरमा, प्रत्येक जन जनमा म स्थापना गराउँछु। यदि मैले स्थापना गराउन सकिनँ भने नाहं हरेर्दासो, तदा नाहं हरेर्दासो, यदि मैले स्थापना गराउन सकिनँ भने मेरो नाम हरिदास होइन भनेर यसरी नारदजीले सान्त्वना दिँदै भन्नुभयो। नारदजीले यस्ता प्रकारले किन भक्तिलाई रोक्नुभयो भने, अन्यत्र जानबाट किन रोक्नुभयो भने, विदेशम गम्यते मया भनेर अगाडिदेखि भक्तिदेवी भन्दै थिइन्। भक्तिलाई विदेश जान, अन्यत्र ठाउँ जान, यो भारतवर्षबाट त्यागेर जानलाई नारदजीले किन रोक्नुभयो भनेदेखि येषां चित्ते वसेद भक्तिः सर्वदा प्रेमरूपिणी न ते पश्यन्ति कीनाशं स्वप्नेऽप्यमलमूर्तयः। जसको चित्तमा भगवानका भगवानको अत्यन्त प्रिया भक्ति बस्दछिन्। ती भक्तहरूले सपनामा पनि यमराजका दूतहरूको दर्शन गर्नु पर्दैन। सपनामा पनि गर्नु नपरेपछि विपनामा त कुनै औचित्यै छैन, विपनामा त हुने कुरै आएन। यो कलियुगमा भगवानको प्राप्तिको साधन भनेको केवल भक्ति हो। यस कारणले गरेर भगवान नारदले भक्ति देवीलाई विदेश जानबाट, अन्यत्र ठाउँ जानबाट, भारतवर्षलाई त्यागेर जानबाट रोक्नुभयो। भक्ति देवी भन्नुहुन्छ, अहो नारद धन्योसि, हे नारद हजुर अत्यन्त धन्य हुनुहुन्छ, हजुरले मेरो बाधाहरूको ध्वंसना गरिदिनु भयो, बाधाहरू हटाइदिनु भयो, तर पुत्रयो चेतना नास्ति, पुत्रयो चेतना नास्ति, मेरा दुवै पुत्रको चेतना छैन। यदि सन्तानको सुख छैन भने त्यसमा माता कसरी सुखी हुन सक्छ? यसरी सुकेका काठ झैँ लडेका छन् मेरा पुत्रहरू, म दुखी छु, मेरो बाधा अझै पनि नष्ट भइसकेको छैन। केही त सान्त्वना मिलो, तर पनि सन्तान सुखी भए मात्रै माता पिताहरू सुखी हुन सक्नुहुन्छ। त्यसकारण भक्तिदेवी भन्नुहुन्छ, मेरा पुत्रहरूको चेतना छैन, म कसरी सुखी हुँ, कसरी सन्तुष्टि हुँ भनेर बताउनुहुन्छ। नारदजी विचार गर्दै हातको अग्रभागद्वारा ज्ञान वैराग्यलाई घचघचाउन लाग्नुभयो, तर पनि उठेन। मुखम संयोज्य कर्णान्ते, कानको छेउमा लागेर मुख अरे हो ज्ञान, अरे हो वैराग्य, यसरी पुकार्न लाग्नुभयो, तर पनि उठेनन्। अनि नारदजीले वेद पाठ गर्नुभयो, इखे तोर्जेत्वा वायवस्तदेवो वह, यसरी वेद पाठ गर्नुभयो, सम्पूर्ण वेद पाठ गर्नुभयो, वेदान्त पाठ गर्नुभयो। यतो वा इमानि भूतानि जायन्ते येन भू, यसरी सम्पूर्ण वेदान्तहरूको पनि पाठ गर्नुभयो, तर पनि उठेन। फेरि गीता पाठ गर्नुभयो, धर्मक्षेत्रे सुरु गर्नुभयो। जब गीता पाठ गर्नुभयो तब उठ्न चाहिँ उठे, मरितरी हाई हाई गर्दै उठे, तर आँखा देख्न सक्दैनन्, छामछाम छुमछुम गरे यताउता, अनि हाई हाई गर्दै फेरि सुते। बकवत भनेको छ, बकुलो झैँ तलदेखि माथिसम्म जम्मै फुलेका थिए, सेतो भएका थिए। शुष्क काष्ठ समाङ्गको, सुकेको काठ झैँ यसरी लडे। तब नारदजीलाई चिन्ता भयो। अघि भर्खर भक्ति देवीलाई चिन्ता नल्याउ, चिन्ता हुन्छ भनेर सम्झाउनु भएका नारदजीलाई फेरि चिन्ता भयो। त जब चिन्ता भयो तब त्यो चिन्तालाई चिन्तयन इति गोविन्द, जो चिन्ता आयो त्यो भगवानको चिन्तनमा समर्पण गरिदिए, भगवानको चरणमा समर्पित गरिदिए नारदले। अनि आकाशवाणी भयो। आकाशवाणीले भन्यो, एतदर्थं तु सत्कर्म सुरर्थे त्वं समाचर। हे देवर्षि नारद, तिमी सत्कर्म गर। नारदजी मुस्कुराउनुहुन्छ, वेद पढ्नु के सत्कर्म होइन, गीता पढ्नु सत्कर्म होइन, यो मैले अहिलेसम्म चाहिँ के पाप गर्दै थिएँ। यसरी नारदजी मुस्कुराउनु भयो। आकाशवाणीले फेरि पनि भन्यो, सत्कर्मणि कृते तस्मिन् सन्निद्रा वृद्धता नयो हो, यी दुईजनाको वृद्धता हटेर जानेछ। भक्तिलाई तिमीले जुन सङ्कल्प लिएको छौ, प्रत्येक गेहे गेहे जने जने भनेर त्यो सबै कुराहरू सम्पूर्ण तिमीले प्राप्त गर्न सक्दछौ, भक्तिलाई स्थापना गर्न सक्छौ, तर सत्कर्म गर। आकाशवाणी रोकियो। नारदजीले चिन्ता गर्नुभयो, चिन्तन गर्नुभयो, आकाशवाणीले भनेको सत्कर्म के हो? मयात्र किम प्रकर्तव्यम यदुक्तम व्योम भाषया, मैले गर्नुपर्ने सत्कर्म वास्तवमा चाहिँ के हो त जो आकाशवाणीले बतायो? अब यसको उपाय त मसँग रहेन, अब ज्ञानी पुरुषहरूलाई सोध्नु पर्यो भनेर नारदजीले भक्तिदेवीलाई आश्वासन दिँदै म आउँछु फेरि भन्दै निर्गतो नारदो मुनि, त्यहाँबाट नारदजी जहाँ भगवानका भक्तहरू, ज्ञानी पुरुषहरू रहन्छन्, त्यस्ता तीर्थ स्थलहरूमा जानुभयो, प्रश्न गर्नुभयो। तर नारदजीका सबै वृत्तान्तहरू सम्पूर्ण व्यक्तिहरूले सुन्दथे, तर उत्तर कसैले दिँदैनथिए, उपाय कसैले पनि बताउँदैनथिए। वृद्ध भएका पुरुषहरूलाई जवान पार्ने उपाय छैन भनेर बताइदिन्थे। कोही कोही त मौन धारण लिएको छ भनेर आफ्ना शिष्यहरूलाई भन्न लगाउँथे र मौन भए झैँ गरेर बस्दथे, नाटक गरेर बस्दथे। हाहाकारो महानासित, यो धरातलमा हाहाकार हुन थाल्यो। नारदजी यसरी प्रश्न सोध्दै हिँड्दै हुनुहुन्छ, यो हाहाकार हुन थाल्यो। अनि सम्पूर्ण विद्वत मण्डलीहरूले सबै विद्वानहरू बोलाएर, ऋषि महर्षिहरू बोलाएर एउटा गोष्ठी राख्यो, जस गोष्ठीमा नारदजीले प्रश्न राख्नुभयो, यो वृद्ध भएका पुरुषहरूलाई पुनः युवक बनाउने कुनै उपाय भए बताउनुहोस्। सबै ज्ञानीहरूले, सबै विद्वानहरूले बताउनुभयो, यसको कुनै पनि उपाय छैन। नारदजी अत्यन्त खिन्नतालाई प्राप्त गर्नुभयो। नारदजीले दुखी हुनुभयो अनि आफ्नो मनमा दृढता ल्याउँदै यदि सम्भव छैन भने तपश्चरामि, म तप गर्छु भनेर बद्री विशालतिर नारदजी जाँदै हुनुहुन्थ्यो। तावत् ददर्श पुरतः, त्यहीँ अगाडि सनकादि ऋषिहरूलाई भेट्नुभयो, जाँदै हुनुहुन्थ्यो, त्यही तछाड मछाड गर्दै जाँदै हुनुहुन्थ्यो, सनकादि ऋषिहरूलाई भेट्नुभयो। यो वृत्तान्त सम्पूर्ण नारदजीले सनकादिलाई श्रवण गराइसके पछाडि फेरि भन्नुहुन्छ, कुमारा ब्रुवताम शीघ्रम, हे कुमार हो मलाई बताउनुहोस् शीघ्रम, कृपाम कृत्वा ममोपरि, मेरो माथि कृपा गरेर मलाई बताउनुहोस्, यसको केही उपाय होला? यसरी नारदजीले प्रश्न गर्नुभयो।